पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको स्थानीय सरकार विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। राज्य पुनर्संरचना पश्चात नेपालमा 761 सरकार बनेका छन्। केन्द्र सरकार 1, प्रदेश सरकार 7 र स्थानीय सरकार 753 रहेका छन्। यस्तो सुनौलो अवसरको बेला सिंहदरबार घर घरमा पुर्याइएको भनेर राज्य चलाउने राज्य प्रमुखहरू बताउनुहुन्छ। तर अहिले पनि करिब 60 लाख नेपाली युवा विदेशी भूमिमा रहेका छन्। दैनिक 1000 भन्दा बढी बाहिरिन्छन् र 5 जना भन्दा बढीको लास आउने गर्दछ। अब युवा विदेशिने क्रम कहिले रोकिएला भन्ने प्रश्न गर्दा प्रदेश आयोगका विज्ञ सदस्य एवं नेपाल सरकारका पूर्व सहसचिव रमेशकुमार अधिकारी यस्तो बताउनुहुन्छ।
जताततै मैले भन्ने गरेको नेपाल सरकारको पूर्व सहसचिव हो। यतिखेर अलिकति जिम्मेवारी प्रदेश नम्बर 5 को प्रादेशिक योजना आयोग, प्रदेश योजना आयोगमा प्रादेशिक योजना तर्जुमा समितिको विज्ञ सदस्य पनि छु। त्यसैले परिचयमा अलिकति पद पनि थपिया छ।
तीनै तहको निर्वाचन सम्पन्न भएर सङ्घीय ढाँचाको सरकारले पुरा आकारको बजेट ल्याएको अवस्थामा अबको विकास कसरी अगाडि बढ्ला रमेश सर?
सरकारले जुनसुकै सरकार, अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैले समृद्धिका कुरा गरिराखेका छौँ। समृद्धि प्राप्त गर्ने उपाय अथवा बाटो भनेकै विकास हो। विकासबाटै समृद्धिमा पुग्ने हो। त्यसैले विकासकै कुरा जताततै छ, सुन्नमा त्यही आएको छ। सङ्घीय सरकारले बजेट ल्याउँदा पनि विकासकै कुरा हामीले सुन्यौँ, प्रदेश सरकारहरूले पनि विकासकै कुरा गरेको हामीले सुन्यौँ र अहिले धमाधम असार 10 गतेभित्र स्थानीय सरकारहरूले बजेट ल्याइसक्नुपर्नेमा पनि धेरै ठाउँमा नीति तथा कार्यक्रम प्रकाशन अथवा सार्वजनिक भइरहेको छ। त्यहाँ पनि विकासकै कुरा सुनेका छौँ। त्यसैले विकास अगाडि बढ्दैछ। अब विकास चाहिँ, विकासको चरित्र कस्तो छ भन्दाखेरि पहिला मात्रात्मक विकास हुन्छ। जताततै बाटो खोलेको देख्छौँ, जताततै भवन बनेको देख्छौँ। मात्रात्मकबाट अनि गुणात्मक परिवर्तनतिर विकास जानुपर्ने हुन्छ। अब विकास चाहिँ गुणात्मक परिवर्तनतिर अगाडि बढ्छ होला भन्ने मलाई लागेको छ। जस्तो सानातिना एयरपोर्टबाट ठुला एयरपोर्टका कुरा आछन्, बाटोको सानो आकारबाट ठुलो 4 लेनको, 6 लेनको, 8 लेनको भन्ने कुरा आइरहेछ। अनि सडकसँगै रेलको कुरा बढी चर्चामा आइरहेछ। त्यसैले भौतिक पूर्वाधार, भौतिक क्षेत्रमा जमिनमा आधारित विकासले पनि गुणात्मक फड्को मार्ला। अनि मानवीय विकासमा पनि स्वास्थ्य शिक्षाका सुविधाहरू पनि अब गुणात्मक, नजिकमै विज्ञ सेवा, विशेषज्ञ सेवासहितका अस्पतालको सुविधा पाउने अनि प्राविधिक विषयका कलेजहरूको अध्ययन गर्ने अवसर पनि नजिकमै पाउने, त्यो अवस्थाले मात्रात्मकबाट गुणात्मक विकासमा जाला। यो मात्रात्मक र गुणात्मकको परिवर्तनले आर्थिक वृद्धिलाई पनि सघाउला भन्ने मलाई लाग्छ।
विकासमा कुन कुरालाई बढी प्राथमिकता दिनु पर्ला आउँदा दिनहरूमा?
विकासका कुरा गर्दाखेरि अहिले त नेपालभरि जता हेरे पनि भौतिक विकासमै बढी प्राथमिकता दिएको अवस्था छ र त्यसैमा दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि यो जति बृहत्तर आबद्धता, वाइडर कनेक्टिभिटी भन्छौँ, जति ठाउँलाई हामीले जोड्न सक्यौँ त्यति त्यो ठाउँमा रहेका सम्भावनाहरू विकासमा सदुपयोग हुन्छन्। त्यसकारणले भौतिक पूर्वाधार विकासमै हाम्रो जोड रहनुपर्छ। भौतिक पूर्वाधार विकासको आधारभूत तह भनेको बाटोले जोड्ने, बिजुलीले जोड्ने, सञ्चारले जोड्ने र खेतीयोग्य जमिन सिँचाइले जोड्ने हो। यति आधारभूत तहले जोडिसकेपछि अब त्यहाँ चाहिँ आर्थिक क्षेत्र क्रियाशील हुन्छ। मान्छे र ठाउँ आधारभूत कुराले सुसज्जित भइसकेपछि ती दुईटाको संयोजनबाट कि कृषि फस्टाउँछ, कि पशुपालन फस्टाउँछ, कि पर्यटन फस्टाउँछ, कि उद्योग फस्टाउँछ, कि वित्त व्यापार क्षेत्र फस्टाउँछ, कि सहकारीका माध्यमबाट आर्थिक क्रियाकलापहरू फस्टाउँछन्। त्यसैले विकास, अब हामीले विकासलाई मानवीय र भौतिक क्षेत्रमै विकास गर्नुपर्छ। मानवीय र भौतिकमा कुनलाई पहिलो राख्ने भन्दा भौतिकबाटै हामी अगाडि बढ्नुपर्छ, मानवीयले त्यसलाई पछ्याउनुपर्छ। त्यो दुइटैको अवस्थालाई आर्थिक क्षेत्रमा लगेर जोड्नुपर्छ। त्यसैले सरासरी हेर्दाखेरि भौतिक विकास अनि मानवीय विकास, मानवीय विकासको मात्रात्मक अवस्था राम्रो छ, अब गुणात्मक परिवर्तन पढेका मान्छेले जानेको हुने अवस्था गराउनु पर्यो, त्यही हो गुणात्मक भनेको। त्यसरी हामी गयौँ भने हामीले विकासलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अब आर्थिक क्रियाकलापमा चाहिँ आर्थिक क्रियाकलापहरूले बजार खोज्छ, रोजगारी दिनलाई पर्याप्त उत्पादनमा वृद्धि हुनु पर्यो, उत्पादकत्व बढ्नु पर्यो, त्यसको निम्ति बजारको सुविधा हुनु पर्यो। त्यसैले अब यसको पनि स्केल बढ्नुपर्ने छ। स्केल बढ्दाखेरि रोजगारी बढ्नुपर्ने भयो, आम्दानी बढ्नुपर्ने भयो, लाभहरू बढ्नुपर्ने भयो, यसरी जानुपर्ने छ। यसै गरी बढ्ला भन्ने मेरो विश्वास छ।
रमेशकुमार अधिकारी करिब 3.5 दशक नेपाल सरकारका विभिन्न कर्मचारी भएर विभिन्न पद र पोजिसनमा काम गर्दै विभिन्न स्थानीय निकायदेखि विभिन्न ठाउँमा रोल्पा जस्तो विकट ठाउँदेखि लिएर धादिङ, पश्चिम, सुदूरपश्चिम विभिन्न ठाउँहरूमा काम गरेको एउटा धेरै कुराको स्थानीय तहको ज्ञान छ। यति लामो अनुभव बटुलेको रमेश अधिकारीले भन्नुहोस्, यो देशका नेपाली युवाहरू दैनिक 1000भन्दा बढी बाहिर जाने र दुई चारजना प्रत्येक दिन प्याक भएर बक्सामा आउने अवस्था छ। ती युवाहरूलाई यहाँले अब त्यो वैदेशिक रोजगारमा विदेश नजानलाई कहिलेसम्म कुर्नु पर्ला, अन्त कहिले होला त्यो अवस्था?
अहिले दुईटा बाध्यता छ विदेश जानुपर्ने। एउटा व्यक्तिको रोजाइको, व्यक्तिले रोजगारी खोजेको छ, त्यो रोजगारीमा आम्दानीको मात्रा पनि हेरेको छ। त्यो आफूले खोजेको रोजगारीको क्षेत्र र आफूले अपेक्षा गरेको पारिश्रमिकको आकार, यो दुईटै कुराले ऊ स्थानीय तहमा अथवा स्वदेशभित्र त्यो चाहिँ सन्तोष भइराखेको छैन, ऊ त्यसरी जान खोजेको छ। अर्को पक्ष नेपाल सरकार अथवा सङ्घीय सरकार अथवा नेपाल राज्यको निम्ति वैदेशिक मुद्रा आर्जनको भरपर्दो र उल्लेख्य मात्रामा आर्जन हुने अर्को विकल्प तयार भएको छैन। हामीले निकासी गरेर अथवा पर्यटक भित्र्याएर हाम्रा उत्पादन बाहिर पठाएर अथवा हाम्रो देशमा पर्यटक भित्र्याएर दुईटा तरिकाबाट वैदेशिक मुद्रा आर्जन गर्नुपर्ने थियो। त्यो दुईटै कुराहरूको विकास अहिले भरपर्दो, विश्वसनीय र हामीलाई यतिले पुग्छ भन्ने अवस्थामा छैन। त्यसैले वैदेशिक मुद्राको निम्ति वैदेशिक रोजगारी नै अहिलेसम्मको एउटा सबैले विश्वास गर्ने क्षेत्र बनेको छ। त्यसैले व्यक्तिको रोजाइ र राज्यको बाध्यता दुईटै कारणले अहिले वैदेशिक रोजगारी चलिरहेको अवस्था छ। अब यसलाई रूपान्तरण गरेर स्वदेशभित्रै रोजगारीका अवसर सिर्जना गर्नलाई स्वदेशले जुन उद्योग चलाउला अथवा जुन व्यापार व्यवसाय चलाउला अथवा उत्पादनको क्षेत्रमा प्रयोग होला, त्यो बाहिर निकासी गरेर प्रशस्त वैदेशिक मुद्राहरू आर्जन गर्नुपर्ने स्तरको हुनुपर्छ। त्यो अवस्थामा चाहिँ हामीसँग विकल्प तयार हुनेछ कि पर्यटन कि उत्पादित वस्तुहरूको निकासी। यो दुईटै कुराको अवस्था अब कहिले आउला भन्दाखेरि मलाई के लाग्छ भने यो 5 वर्षसम्म अब कुल 761 सरकार छन्, 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार। यी 761 सरकारले नै बाचा गरेका छन्। अब रोजगारीलाई विदेश जानुपर्ने अवस्था अन्त गर्छौँ भनेका छन्। अब त्यसै अन्त गर्छौँ भनेर त हुँदैन, कागजमा लेखेर हुँदैन, काममा देखिनुपर्छ। त्यसको लागि तयारी हुनुपर्छ। त्यो तयारीको अवस्थाको लागि आफूलाई नीतिगत रूपले त्यो एउटा चाहिँ प्रतिबद्ध र कानुनी रूपले त्यसको आधारशिला तयार गरेको अवस्थामा लाग्नलाई अझै हामीलाई यो पहिलो 5 वर्ष, यो अहिलेको सरकारको 5 वर्षीय अवधिमा अब 1 वर्ष करिब करिब व्यतीत भइसकेको छ स्थानीय सरकारको। अबको 4 वर्षमा यो तयार भएपछि अब क्रमशः वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या कम हुँदै जानेछ र स्वदेशी रोजगारीको अवसर चाहिँ बढ्नेछ। त्यो अवसरमा योगदान पुर्याउनलाई अहिले प्रशस्त योजनाहरू निजी क्षेत्रसँग सहकार्य गरेर व्यापार उद्योगलाई बढाउने कुराहरू र सरकारले ठुला ठुला आयोजनाहरू सञ्चालन गरेर रोजगारीका अवसर यहीँ कायम गर्ने कुराहरू ल्याइरहेको हुनाले अब चाहिँ क्रमशः सङ्ख्या 1000 भन्नुभयो, 1500देखि 1500, अधिकतम 1500 हो दैनिक, अहिले 1000 होला र यो घट्छ भन्ने मेरो विश्वास छ र अलिकति आर्थिक क्षेत्र चलायमान हुन्छ भन्ने मलाई लागिरहेछ। त्यसैले अब यो 2-3 वर्षमा हाम्रो देखिने गरी ए घटेछ भनेर सबैले महसुस गर्ने गरी वैदेशिक रोजगारी घट्छ, स्वदेशको रोजगारीको अवसर बढ्छ र यसरी बढेपछि वैदेशिक मुद्राको हकमा चाहिँ पर्यटनबाट अलि बढी हामी अपेक्षा गर्न सक्छौँ। उत्पादित वस्तुको निकासीमा चाहिँ अझै हामीलाई समय लाग्ला, तर पर्यटकीय सम्भावना चाहिँ बढिरहेको छ। देशको सुरक्षा स्थिति, सुरक्षित जीवनको अनुभूति गर्ने अवस्था नि भए हुनाले पर्यटकीय क्षेत्र चाहिँ अझ फस्टाउँछ भन्ने मलाई लाग्छ।
तपाईँ एउटा विज्ञ, स्थानीय अहिलेको स्थानीय सरकारहरूमा विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा गएर विभिन्न ठाउँमा सकारात्मक सोच र सरकार कसरी सञ्चालन गर्ने भन्ने विषय कुराहरूलाई लिएर प्रशिक्षण गर्दै हिँड्नुभएको एउटा विज्ञ, तपाईँ गएपछि बिल्कुल केही नजान्ने जिरो मान्छेहरू पनि धेरै टाठाबाठा भएर काम गरेको पाइएको छ। अब यहाँले भन्नुहोस्, यहाँलाई अनुभव के? हामीले दिँदा त्यस्तो देखिन्छ, धेरै सिकेको जस्तो देखिन्छ। तपाईँले प्रशिक्षित गरेका मान्छेहरूमा विभिन्न गाउँपालिकाहरूमा पुग्दा रमेश सर आउनुभएको थियो, रमेश सरले यस्तो भन्नुभएको थियो, यसरी चलाइरहेछौँ। हामीले इन्टरभ्यू गर्दा विभिन्न ठाउँमा कुरा गर्दाखेरि रमेश सरको प्रशिक्षण अनुसार काम गरेका छौँ, बहुत सजिलो भएको छ भन्ने सुनेका छौँ। अब यहाँ अहिलेसम्म कति ठाउँमा प्रशिक्षण दिनुभयो र आफूले पाएको अनुभव बताइदिनुहोस् न।
ठिक भन्नुभयो। पहिलो त तपाईँले प्रशंसाको कुरा मलाई सुनाउनु भयो, धन्यवाद छ। म 71 पालिकासँग जोडिएको छु यो विभिन्न प्रशिक्षणका माध्यमबाट विभिन्न ठाउँमा गएर। अब नेपालको संविधानले स्थानीय तहलाई जुन कुराको प्रत्याभूति गरेको छ, प्रावधान राखेको छ, खास गरी 214 देखि 230 धारा 214 देखि 230 सम्मका प्रावधानहरूको व्यवहारिक पक्ष, स्थानीय सरकार सञ्चालन ऐनको 121वटा दफा छन्, त्यसको व्यवहारिक पक्ष र आफैले बनाउने नियमावली संविधानले भनिदिएको छ, यसरी कार्य सम्पादन गर, यसरी कार्य विभाजन गर भनेर भनिदिएको छ। त्यो नियम पनि आफै बनाऊ भनेको छ। कार्यपालिकाहरूले त्यो नियम बनाएका पनि छन्, तर नियमको मर्म बुझाउने कुरा र पछि क्रमशः ऐन कानुनहरू ल्याउने कुराहरूमा म गएको ठाउँमा मलाई के अनुभूति भएको छ भने सिकाइदियो भने अनि सिक्नुहुन्छ, अनि जिम्मेवार पनि हुनुहुन्छ, जवाबदेही पनि हुनुहुन्छ र त्यसले चाहिँ सकारात्मक परिवर्तन ल्याएको मैले महसुस गरेको छु। यो नयाँ व्यवस्था हो, हिजो सिकेको कुराले आज काम लागेको छैन। हिजो एकात्मक शासन हुँदा यो त सङ्घात्मक शासन हो। त्यसैले अहिलेको अवस्था भनेको सिक्दै जाने, सिकेको कुरा प्रयोग गर्दै जाने, अघि बढ्दै जाने हो। त्यसैले सिकाइ नपुगेको कुरा सत्य हो, जहाँ सिकाइ पुगेको छ त्यो कुराले चाहिँ सबैलाई सहयोग पुगेको छ, पुग्छ भन्ने मेरो विश्वास हो र म गएको ठाउँमा म आशावादी छु, राम्रो छ।
अन्तमा के भन्न चाहनुहुन्छ, अबको सरकार सजिलरी होला अथवा कठिनाइ? यहाँको 71मा जोडिएको कुरा गर्नुभयो, यहाँ हिँडाइका क्रममा केही न केही कमी कमजोरी अथवा यहाँलाई अनुभूति भएका कुराहरू बताइदिनुहोस् न। अहिलेको स्थानीय सरकारहरू चल्ने सिस्टम कसरी छ, कसरी चलेका छन्, के छ?
अब जसरी जानेका छन् त्यसरी चलेका छन्। त्यसरी चल्ने कुरामा चाहिँ कस्तो छ भनेपछि उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुभएको छ। अहिले हुन त यो समाज अलि शङ्का गर्ने समाज छ, त मैले त सुरुमा विश्वास गरौँ भन्ने अभियान चलाउँदै हिँडेको मान्छे, विश्वास गर्ने अवस्था छ, विश्वासका आधारहरू पनि छन्। जस्तो असारतिर असाध्यै भिडभाड हुन्थ्यो सबै योजना सम्पन्न गर्ने, अहिले कम्तीमा त्यो अवस्था त छैन। घोराईमा हेरौँ, तुलसीपुरमा हेरौँ, अरू पालिकाहरूमा हेरौँ। त्यसैले यो अलिकति प्रिपोन गरे, अब यो कामलाई छिटो सक्ने भन्ने पनि स्थापित भएको छ र योजनाहरूको जुन एउटा न्याय वितरणमा न्याय पनि देखिया छ, गुनासो कम भएको अवस्था छ। हिजोको जस्तो भागबन्डा गरे भन्ने आरोप आज छैन। यी सकारात्मक पक्षले गर्दाखेरि प्रशस्त आशा गर्ने ठाउँ भएका छन्। त क्षमता, मानवीय क्षमता नै रहेछ बदल्ने। हामीले प्रकृतिले त हामीलाई सुन्दर उपहार नै पाएका छौँ। हामीले मौसम अनुसार, भूगोलको बनोट अनुसार, अवस्थिति अनुसार सबै कुरा हामी प्रकृतिबाट हामी चाहिँ आशीर्वाद अथवा वरदान पाएकै छौँ। अब यसलाई अझ सुन्दर बनाउने, सदुपयोग गर्ने, हामी सबैको जीवन स्तरमा उचाइ प्राप्त गर्ने भनेको चाहिँ मानवीय प्रयत्नबाट हो, मानवीय सिप, मानवको समय र मानवको मेहनतबाट हो। यो सिप र मेहनतलाई संयोजन गरेर अगाडि बढ्नलाई उसको क्षमतामा विकास भइराख्नुपर्छ, उसको रहरमाथि उठिराख्नुपर्छ र उसले मेहनती स्वभाव देखाइराख्नुपर्छ। यो अवस्थामा चाहिँ क्षमता विकास गर्ने कुरा, सिक्ने ज्ञानको कुरा, सिपको कुरा र उसको इच्छा शक्तिको कुरा है। ज्ञानले के गर्ने भन्ने प्रश्नको जवाब दिन्छ, सिपले कसरी गर्ने भन्नेको जवाब दिन्छ र इच्छाले चाहिँ मैले यो काम गर्छु भन्ने कुराको त्यो एउटा चाहिँ हौसला प्रदान गर्छ। यिनी तिनवटा कुरामा चाहिँ स्वयंले मात्रै गरेर पुग्दैन, क्षमता विकासका कार्यक्रमहरू विज्ञबाट सिक्ने सिकाउने कुराहरू चाहिँ गर्नुपर्छ। यसरी बढ्यौँ भने हामी 2-3 वर्षमा नतिजामा सन्तोष गर्ने अवस्था देख्न सकिन्छ भन्ने मलाई लाग्छ। अहिले खास गरी स्थानीय तहमा 753 ठाउँमा हरेक पालिकाले एउटा नयाँ कुरा ल्याएछन्। 753 त नयाँ कुरा आयो नि त है। तपाईँ पत्रिका हेर्नुहोस्, हरेकले एउटा कुरा, कहीँ चाहिँ छोरीलाई अगाडि बढाउने कुरा ल्याएछन्, कहीँ चाहिँ कृषिलाई अगाडि बढाउने कुरा, कहीँ आर्थिक क्षेत्रलाई चलायमान बनाउने कुरा, कहीँ कतै मानवीय क्षमता अगाडि बढाउने कुरा, कसै ठाउँमा स्वास्थ्यको सबलताको कुरा, शिक्षामा गुणस्तरका कुरा, भौतिक पूर्वाधारका कुरा, यस्ता कुराले गर्दाखेरि नौला कुराहरूका आएका छन् र यसैमा हामी चाहिँ आशा गर्ने हो। अब हामीले त निर्वाचित अब स्थानीय सरकारले जस्तो जग बसाउला त्यसमा त प्रदेश सरकारहरू छन्, प्रदेश सरकारहरूले धेरै पालिकालाई हेर्ने उनको कार्यक्षेत्र छ, सङ्घीय सरकारले ठुला मेगा प्रोजेक्टहरू ल्याउलान्। यसरी जाँदाखेरि राम्रो छ स्थिति।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले प्रदेश आयोगका विज्ञ सदस्य तथा नेपाल सरकारका पूर्व सहसचिव रमेशकुमार अधिकारीसँग हाम्रा सहकर्मी सागर ओलीले लिएको अन्तर्वार्ता प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।